मन्त्रीका पिएको मृत्यु प्रकरण, करोड बार्गेनिङको अडियो लिक, प्रहरीले सुरु गरेको थियो केरकार। मन्त्रीका स्वकीय सचिवको शङ्कास्पद मृत्यु भएपछि प्रहरीले अनुसन्धान अघि बढायो। अनुसन्धानका क्रममा 3 पेज लामो सुसाइड नोट भेटियो। सुसाइड नोटमा सहकारीको विषय र केही पारिवारिक विषय उल्लेख छ। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। बागमती प्रदेशका सहकारी तथा गरिबी निवारण मन्त्री मधुकुमार श्रेष्ठका स्वकीय सचिव रवि थापाको निधन भएको छ। बागमती प्रदेशका सहकारी तथा गरिबी निवारण मन्त्री मधुकुमार श्रेष्ठका स्वकीय सचिव रवि थापा सोमबार साँझ कलङ्की स्थित आफ्नै साथीको कोठामा अचेत भेटिए। धादिङको धुनबेसी नगरपालिका 9 घर भएका 36 वर्षीय थापा धुनबेसी नगरपालिका 8 घरका शिव कुँवरको कोठामा अचेत फेला परेका थिए। उनी भेटिएको कोठामा विषको खाली बट्टा समेत फेला परेको थियो। थापालाई तत्कालै उद्धार गरी कलङ्की स्थित शहीद मेमोरियल अस्पताल पुर्याइयो। उपचारकै क्रममा सोमबार साँझ 6:38 बजे चिकित्सकले थापालाई मृत्यु भएको घोषणा गरेको प्रहरी वृत्त कालीमाटीका डीएसपी रूपेश खड्का बताउँछन्। अचेत अवस्थामा भेटिएपछि उपचारका लागि अस्पताल लगिएको थियो। लगत्तै चिकित्सकले मृत घोषणा गरे, खड्काले हामीसँग भने। मन्त्रीका स्वकीय सचिवको शङ्कास्पद मृत्यु भएपछि प्रहरीले अनुसन्धान अगाडि बढायो। अनुसन्धानका क्रममा 3 पेज लामो सुसाइड नोट भेटियो। एक प्रहरी अधिकृतका अनुसार सुसाइड नोटमा सहकारीको विषय र केही पारिवारिक विषय उल्लेख छ। एउटा सुसाइड नोट पनि फेला परेको छ। पारिवारिक र सहकारीका केही विषय उल्लेख छन्। आफ्नो बेइज्जत गर्न खोजेपछि आत्महत्याको निर्णयमा पुगेको बेहोरा सुसाइड नोटमा उल्लेख छ, एक अनुसन्धान अधिकृतले भने। घटनास्थलमा भेटिएको उक्त सुसाइड नोटको आधिकारिकता पुष्टि हुन भने बाँकी नै छ। फरेन्सिक जाँचबाट उक्त सुसाइड नोट थापाले लेखेका हुन् होइनन् यकिन हुन बाँकी छ। प्रहरीले प्रारम्भिक अनुसन्धानका क्रममा थापाले आत्महत्या गरेको हुन सक्ने आशंका गरेको छ। यद्यपि यसको पनि आधिकारिक पुष्टि भएको छैन। मङ्गलबार मात्रै थापाको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पठाइएको छ। पोस्टमार्टम रिपोर्ट समेत आउन बाँकी नै छ। प्रहरीको अहिलेसम्मको अनुसन्धानका क्रममा उनको मृत्यु प्रकरणमा सहकारी र सार्वजनिक भएको अडियो सम्बन्धी विषय रहेको हुन सक्ने आशंका गरिएको छ। के छ बार्गेनिङ अडियोमा? जनआस्था साप्ताहिकको अनलाइन संस्करणले गत आइतबार मात्रै सहकारीको विषय सल्टाउने भन्दै बार्गेनिङ गरिएको अडियो सार्वजनिक गरिएको थियो। उक्त अडियोमा हाल मृत्यु भएका थापाका साथै धादिङका राजु बर्तौला र ललितपुरको Sumeru saving and credit cooperative लिमिटेडका तत्कालीन सचिव विनोद अर्यालबीच कुराकानी भएको बताइएको छ। अडियोमा अब कसरी अगाडि बढ्ने तपाईँहरूले नै भन्नुहोस् भन्दै आचार्यले भनेको सुनिन्छ। त्यसपछि थापा र बर्तौलाले फोन मार्फत कर्मचारीदेखि सबै मिलाउनु पर्ने र त्यसका लागि रकम चाहिने बताउँछन्। अरू भागिसके अब तपाईँ भाग्ने कि नभाग्ने भन्दै बार्गेनिङ गरेको सुनिन्छ। आर्जुको नाम समेत अडियोमा लिएको सुनिन्छ। मन्त्री मधुको नाम पनि लिएको छ। बागमती प्रदेशमा 3007वटा सहकारी 300वटा सहकारी समस्याग्रस्त घोषणा भएको बताउँदै आचार्यसँग बार्गेनिङ गरेको सुनिन्छ। आफूलाई कसरी सहज हुन्छ त्यही अनुसार काम गर्नुहोस्, धेरै लम्बाइ चौडाइ कुरा गरेर काम पनि छैन, सचिव आचार्य भनिन्छ। उनले कसरी गर्ने त भन्छन्, अब कसरी टाल्ने, तपाईँले ल्याउने हामीले काम गर्ने, मधु दाईको टेन्सन नलिनु काम हुन्छ भन्ने जवाफ आचार्यलाई दिइन्छ। कति गरम भन्नु म गर्छु भन्दै आचार्यले जवाफ फर्काउँछन्। कर्मचारीले जति पनि माग्छन् 1 करोड 2 करोड नै भन्लान् जस्तो लाग्छ। तपाईँको समस्या ठुलो छ, तत्कालका लागि 10 लाख अडियोमा सुनिन्छ। मन्त्री मधुको नाम लिँदै बार्गेनिङ गरेको उक्त अडियो बाहिरिएपछि सोमबार मात्रै एक व्यक्तिमाथि धादिङ प्रहरीले केरकार गरेको थियो। मन्त्री श्रेष्ठले जिल्ला प्रहरी कार्यालय धादिङलाई एक पत्र पठाउँदै घटनाबारे अनुसन्धान गर्न भनेका थिए। उक्त पत्र सोमबार मात्रै प्रहरीले पाएको थियो। मन्त्रीको पत्र आएपछि नाम उल्लेख भएका राजु बर्तौला नाम गरेका व्यक्तिलाई बोलाएर सोधपुछ गरिएको धादिङका डीएसपी तथा प्रवक्ता सुभाष हमालले बताएका छन्। मन्त्रीज्यूको पत्र आएपछि हामीले बर्तौलालाई बोलाएर सामान्य सोधपुछ गरी छोडेका हौँ। यो घटनाको प्रारम्भिक अनुसन्धान सुरु मात्रै भएको छ, हमालले भने। यद्यपि उक्त अडियोको आधिकारिकता पुष्टि हुन बाँकी नै छ। सार्वजनिक भयो भनिएको अडियो सत्य हो होइन भन्ने यकिन भइसकेको छैन। यसको फरेन्सिक जाँच हुन बाँकी नै रहेकाले उक्त अडियोलाई अहिले नै सत्य मान्न सकिन्न, डीएसपी हमाल भन्छन्। 12 मिनट 22 सेकेन्डको अडियोमा समस्याग्रस्त भएको उक्त सहकारीको विषय सल्टाउने भन्दै फोन मार्फत बार्गेनिङ भएको सुनिन्छ। सुमेरु सहकारीलाई मन्त्री मधुले मन्त्रालयको मातहत रहेको सहकारी महाशाखाले गत 28 पुस 28 समस्याग्रस्त सहकारी घोषणा गरेको थियो। रकम पाएमा सोही सहकारीको समस्या सल्टाउने र सबै फाइल नै उडाउनेसम्मको कुराकानी सार्वजनिक अडियोमा सुनिन्छ।
सुमेरुलाई समस्याग्रस्त घोषणा गरेपछि मन्त्रीलाई बदनाम गराउन खोजियो। बागमती प्रदेशका सहकारी मन्त्री मधुले भने सुमेरु सहकारीलाई समस्याग्रस्त घोषणा गरेपछि आफूलाई बदनाम गर्ने योजना अनुसार अडियो बनाइएको दावी गरेका छन्। सुमेरु सहकारीलाई समस्याग्रस्त घोषणा नगर्न भन्दै मलाई दबाब आएको थियो, तर कसैको कुरा नसुनी मैले समस्याग्रस्त घोषणा गरेँ। त्यसपछि मलाई बदनाम गराउने उद्देश्य अनुसार यो अडियो आएको हो। यसमा कुनै बार्गेनिङ भएको छैन, मन्त्री मधुले भने। सार्वजनिक अडियोमा आफ्नो नाम सुनेपछि छानबिन गरी कारबाही गर्न भन्दै सोमबार मात्रै धादिङ प्रहरीमा उजुरी दिएको उनको भनाइ छ। उनका अनुसार राजु बर्तौला र सुमेरु सहकारीका तत्कालीन सचिव विनोद आचार्यमाथि छानबिन गरी कारबाही गर्न भन्दै उजुरी दिइएको थियो। लगत्तै सोमबार प्रहरीले बर्तौलालाई बोलाएर केरकार सुरु गरेपछि अडियोमा बोलेका अर्का मन्त्रीका स्वकीय थापाको मृत्यु भएको छ। थापाले सुसाइड नोटमा समेत मन्त्रीले राम्रो काम गरेकाले आफू र मन्त्रीलाई बदनाम गराउन खोजेको विषय उल्लेख गरेको मन्त्री मधुको दावी छ। उनका अनुसार हाल मृत्यु भएका स्वकीय सचिव थापा गत शनिबार र आइतबार बिदामा थिए। अडियो गत शुक्रबारको भनिएको छ। आइतबार समेत बिदामा बसेका उनको सोमबार साँझ मृत्यु भएको थियो। रेड नोटिस जारी हुँदा पनि पक्राउबाट बाहिरै छन् सुमेरुको अध्यक्ष। जुन सहकारीको समस्या सुल्झाउने भन्दै बार्गेनिङ भएको अडियो सार्वजनिक भएको छ, त्यो सहकारीका अध्यक्ष भने बचतकर्ताको करोडौँ रकम लिएर विदेशमा आनन्दले बसेका छन्। सूर्य थापा नेतृत्वको संसदीय छानबिन समिति र प्रहरीका अधिकारीले समेत सुमेरु सहकारीका अध्यक्ष भरत महर्जन बेलायतमा बसेको बताएका थिए। बचतकर्ताको रकम लिएर श्रीमती साथ बेलायत पुगेका उनी अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्। संसदीय छानबिन समितिले महर्जनलाई विदेशबाट झिकाउनु पर्ने भन्दै सरकारलाई निर्देशन समेत गरेको थियो, तर अहिलेसम्म उनी कानुनी दायरामा आउन सकेका छैनन्। सहकारी ठगी प्रकरणमा महर्जन विरुद्ध ललितपुर जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। त्यति हुँदा समेत उनी पक्राउ नपरेपछि प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन इन्टरपोल मार्फत रेड नोटिस समेत जारी भएको थियो, तर अहिलेसम्म उनी पक्राउ परेका छैनन्। फरार महर्जनले 8 निजी कम्पनी र 3 व्यक्तिका नाममा फर्जी ऋण खडा गरेर झन्डै 4 अर्ब अपचलन गरेको निष्कर्षसहित जिल्ला अदालत ललितपुरमा मुद्दा दायर भएको थियो। सहकारी सङ्कटमा परेपछि बेलायत पुगेका महर्जनलाई फिर्ता ल्याउन भन्दै प्रहरीले 19 माघ 2080मा रेड नोटिस जारी गरेको थियो, तर अहिलेसम्म उनलाई प्रहरीले नेपाल फिर्ता ल्याउन सकेको छैन। महर्जनले 3 अर्बभन्दा बढी रकम हुन्डीबाट विदेश लगेको बताइन्छ।